ओम शान्ति। आज 2 तारिकको बाणी छ, 2-12-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिम्रो प्रतिज्ञा छ, हजुर आउनु भएपछि हामी बलिहार जान्छौँ। अब बाबा आउनु भएको छ तिमीलाई प्रतिज्ञा याद दिलाउन। मिठे बच्चे तिम्रो प्रतिज्ञा छ, हजुर आउनु भएपछि हामी बलिहार जान्छौँ। अब बाबा आउनु भएको छ तिमीलाई प्रतिज्ञा याद दिलाउन। प्रश्न, कुन मुख्य विशेषताका कारणले पूज्य केवल देवताहरूलाई मात्रै भन्न सकिन्छ? कुन मुख्य विशेषताका कारणले पूज्य केवल देवताहरूलाई मात्रै भन्न सकिन्छ? उत्तर छ, यो देवताहरूको नै विशेषता हो जसले कहिल्यै कसैलाई याद गर्दैनन्, न बाबालाई याद गर्छन् न कसैको चित्रलाई याद गर्छन्। त्यसैले उनीहरूलाई पूज्य भनिन्छ। त्यहाँ सुखै सुख हुन्छ, त्यसैले कसैलाई याद गर्ने आवश्यकता हुँदैन। अहिले तिमी एक बाबाको यादबाट यस्तो पूज्य पावन बनेका छौ जसबाट फेरि याद गर्ने आवश्यकता नै हुँदैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरू, तर रुहानी आत्मा त भनिँदैन, रूह अथवा आत्मा एउटै कुरा हो। रुहानी बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ। पहिला कहिले पनि आत्माहरूलाई परमपिता परमात्माले ज्ञान दिनुभएको छैन। बाबा स्वयं भन्नुहुन्छ, म एकपटक मात्र कल्पको पुरुषोत्तम सङ्गम युगमा आउँछु। यस्तो अरू कसैले भन्न सक्दैन। सारा कल्पमा सङ्गम युग सिवाय बाबा स्वयं कहिल्यै आउनुहुन्न। भक्ति पुरा भइसकेपछि बाबा सङ्गममा नै आउनुहुन्छ र बाबा बसेर फेरि बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो कुरा कैयौँ बच्चाहरूका लागि धेरै मुस्किल लाग्छ। छ धेरै सहज, तर बुद्धिमा राम्रोसँग बस्दैन। त्यसैले घरिघरि सम्झाइरहनुहुन्छ, सम्झाउँदा पनि बुझ्दैनन्। स्कुलमा टिचरले 12 महिना पढाउँछन्, फेरि पनि कोही फेल भइदिन्छन्। यहाँ बेहदका बाबाले पनि दिनौँ बच्चाहरूलाई पढाउनुहुन्छ, फेरि पनि कसैलाई धारणा हुन्छ, कसैले बिर्सन्छन्। मुख्य कुरा त यही सम्झाइन्छ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर, अरू कुनै पनि मनुष्य मात्रले कहिले भन्न सक्दैनन्। बाबा भन्नुहुन्छ, मैले एकपटक मात्र तिमी बच्चाहरूलाई सम्झाउँछु, तिमीले नै यो ज्ञान प्राप्त गर्छौ, अरू कसैले यो ज्ञान लिँदैनन्। प्रजापिता ब्रह्माका तिमी मुखवंशावली ब्राह्मणले नै ज्ञान बुझ्छौ। थाहा छ, कल्प पहिला पनि बाबाले यस सङ्गममा यो ज्ञान सुनाउनु भएको थियो। तिमी ब्राह्मणहरूको नै पाठ हो। यी वर्णहरूमा पनि घुम्नु त अवश्य छ। अरू धर्मका मानिसहरू यी वर्णमा आउँदैनन्। भारतवर्षका मानिसहरू नै यी वर्णमा आउँछन्। ब्राह्मण पनि यहाँ नै बन्छन्। त्यसैले बाबा भारतवर्षमा नै आउनुपर्छ। तिमी हौ प्रजापिता ब्रह्माका मुखवंशावली ब्राह्मण। ब्राह्मण पछि फेरि हुन्छन् देवता र क्षत्रिय। क्षत्रिय कोही बन्दैनन्। तिमीलाई त ब्राह्मण बनाउनुहुन्छ, फेरि तिमी देवता बन्छौ। उनीहरूकै फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जाँदा उनीहरूलाई क्षत्रिय भनिन्छ। क्षत्रिय अटोमेटिकली बन्छन्। बाबाले त आएर ब्राह्मण बनाउनुहुन्छ, फेरि ब्राह्मणबाट देवता, फेरि उनै क्षत्रिय बन्छन्। तिनै धर्म एउटै बाबाले अहिले स्थापना गर्नुहुन्छ। यस्तो होइन सतयुग त्रेतामा फेरि आउनुहुन्छ। मनुष्यले नबुझेको कारणले भनिदिन्छन् सतयुग त्रेतामा पनि बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, म युग युगमा आउँदिन, म आउँछु नै एक पटक कल्पको सङ्गम युगमा। तिमीलाई मैले नै ब्राह्मण बनाउँछु प्रजापिता ब्रह्माद्वारा। म त परमधामबाट आउँछु। अच्छा, ब्रह्मा कहाँबाट आउँछन्? ब्रह्माले त 84 जन्म लिन्छन्, मैले लिन्न। ब्रह्मा सरस्वती जो विष्णुका दुई रूप लक्ष्मीनारायण नै बन्छन्, उनीहरूले नै 84 जन्म लिन्छन्। फेरि उनीहरूको धेरै जन्मको अन्त्यमा प्रवेश गरेर यिनलाई ब्रह्मा बनाउँछु। मैले यिनको नाम ब्रह्मा राख्छु। यो नाम कुनै यिनको आफ्नो होइन। बच्चाको जन्म भयो भने छैठी गर्छन्, जन्मदिन मनाउँछन्। यिनको जन्मपात्रीको नाम त लेखराज थियो, त्यो त सानो छँदाको नाम थियो। यिनमा अहिले सङ्गममा बाबाले प्रवेश गर्नुभएपछि नाम परिवर्तन भएको छ। त्यो नाम पनि यिनी वानप्रस्थ अवस्थामा हुँदा मात्र परिवर्तन हुन्छ। ती सन्यासी त घरबार छोडेर गएपछि मात्र नाम परिवर्तन हुन्छ। यिनी त घरमा नै रहन्छन्। यिनको नाम ब्रह्म राखियो किनकि ब्राह्मण चाहिन्छ नि। तिमीलाई आफ्नो बनाएर पवित्र ब्राह्मण बनाउनुहुन्छ, पवित्र बनाइन्छ। यस्तो होइन तिमी जन्मदेखि नै पवित्र छौ, तिमीलाई पवित्र बन्ने शिक्षा मिल्छ। पवित्र कसरी बन्ने यो हो मुख्य कुरा। तिमीलाई थाहा छ भक्ति मार्गमा पूज्य एकजना पनि हुन सक्दैन। मनुष्यले गुरुहरू आदिलाई ढोग्छन् किनकि घरबार छोडेर पवित्र बन्छन्। बाँकी उनीहरूलाई पूज्य भनिँदैन। पूज्य त्यो हो जसले कसैलाई पनि याद गर्दैनन्।
सन्यासीहरूले ब्रह्मतत्त्वलाई याद गर्छन्, प्रार्थना गर्छन्। सतयुगमा कसैलाई पनि याद गर्दैनन्। अब बाबा भन्नुहुन्छ, तिमीले याद गर्नु छ एकलाई, त्यो त हो भक्ति। तिम्रो आत्मा पनि गुप्त छ, आत्मालाई यथार्थ रीति कसैले चिन्दैनन्। सतयुग त्रेतामा पनि शरीरधारीले आफ्नो नामबाट पाठ खेल्छन्। नाम बिना त पाठधारी हुन सक्दैनन्। जहाँ भए पनि शरीरको नाम अवश्य राखिन्छ, नाम बिना पाठ कसरी खेल्छन्? त्यसैले बाबाले सम्झाउनु भएको छ, भक्ति मार्गमा गाउँछन्, हजुर आउनु भयो भने हामी हजुरलाई नै आफ्नो बनाउनेछौँ, दोस्रो न कोही, हामी हजुरकै बन्छौँ। यो आत्माले भन्छ। भक्ति मार्गमा जति पनि देहधारी छन् तिनको नाम राखिन्छ, तिनीहरूलाई हामीले पूजा गर्दैनौँ। हजुर आउनुहुन्छ, त्यसपछि हजुरमाथि नै कुर्बान जान्छौँ। कहिले आउनुहुन्छ यो पनि जान्दैनन्। अनेक देहधारीहरूको नामधारीहरूको पूजा गरिरहन्छन्। आधाकल्प भक्ति पुरा भएपछि मात्रै बाबा आउनुहुन्छ। भन्नुहुन्छ, तिमीले जन्म जन्मान्तर भन्दै आयौ, हजुर हामीले हजुर बाहेक अरू कसैलाई पनि याद गर्दैनौँ, आफ्नो देहलाई पनि याद गर्दैनौँ, तर मलाई चिन्दै चिन्दैनौ भने याद फेरि कसरी गर्छौ? अब बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबा नै पतित पावन हुनुहुन्छ, उहाँलाई याद गर्नाले तिमी पावन सतोप्रधान बन्छौ। सतयुग त्रेतामा भक्ति हुँदैन, तिमीले कसैलाई पनि याद गर्दैनौ, न बाबालाई न चित्रहरूलाई। त्यहाँ त सुख नै सुख हुन्छ। बाबाले सम्झाउनु भएको छ, जति तिमी नजिक आउँदै जान्छौ त्यति कर्मातीत अवस्था हुँदै जान्छ। सतयुगमा नयाँ दुनियाँ नयाँ भवनमा खुसी पनि धेरै हुन्छ। फेरि 25% पुरानो भएपछि मानौ, 25% पुरानो भएपछि भने मानौ स्वर्ग नै बिर्सिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले गाउँथ्यौ हजुरकै बन्छौँ, हजुरकै कुरा सुन्छौँ। त्यसैले अवश्य हजुर भनेर परमात्मालाई नै भन्छौ नि। आत्माले परमात्मा बाबाका लागि भन्छ। आत्मा सूक्ष्म बिन्दु हो, त्यसलाई देख्नका लागि दिव्य दृष्टि चाहिन्छ। आत्माको ध्यान गर्न सकिँदैन। हामी आत्मा यति सानो बिन्दु हौँ, यस्तो सम्झेर याद गर्न मेहनत हुन्छ। आत्माको साक्षात्कार गर्ने कोसिस गर्दैनन्, परमात्माको साक्षात्कारका लागि कोसिस गर्छन्। जसका लागि सुनेका छन् उहाँ हजार सूर्यभन्दा पनि तेजोमय हुनुहुन्छ। कसैलाई साक्षात्कार भयो भने भन्छन् धेरै तेजोमय थियो, किनकि त्यही सुनेका छन्। जसको नौधा भक्ति गर्छन् देख्छन् पनि त्यही, नत्र विश्वास नै बस्दैन। बाबा भन्नुहुन्छ, आत्मालाई नै देखेका छैनन् भने परमात्मालाई कसरी देख्छन्? आत्मालाई देख्न नै कसरी सक्छन् र? अरू सबैको त शरीरको चित्र छ, नाम छ, आत्मा छ, बिन्दु धेरै सानो छ, त्यसलाई कसरी देखिन्छ? धेरै कोसिस गर्छन् तर यी आँखाले देख्न सक्दैनन्। आत्मालाई ज्ञानका अव्यक्त आँखा मिल्छन्। अहिले तिमीलाई थाहा छ हामी आत्मा कति साना छौँ। म आत्मामा 84 जन्मको पाठ पहिले निश्चित छ, जुन मैले रिपिट गर्नु छ। बाबाको श्रीमत मिल्छ श्रेष्ठ बनाउनको लागि, त्यसैले त्यसमा चल्नुपर्छ। तिमीले दैवी गुण धारण गर्नुपर्छ, खानपान पनि रोयल हुनुपर्छ, चालचलन बडो रोयल चाहिन्छ। तिमी देवता बन्छौ। देवताहरू स्वयं पूज्य हुन्छन्, तिनीहरूले कहिले कसैको पूजा गर्दैनन्। तिनीहरू त डबल सिरताज हुन् नि, तिनीहरूले कहिले कसैलाई पूजा गर्दैन, त्यसैले पूज्य ठहरिए नि। सतयुगमा कसैले कसैलाई पूजा गर्ने आवश्यकता नै हुँदैन, बाँकी हो एकअर्कालाई सम्मान अवश्य दिन्छन्। यस्तो नमन गर्नु, यसलाई सम्मान भनिन्छ। यस्तो होइन दिलमा उनीहरूलाई याद गर्नु छ, आदर त गर्नु नै छ। जस्तै प्रेसिडेन्ट हुन्छन्, सबैले उनलाई आदर गर्छन्, थाहा छ यिनी ठुला पदका हुन्। नमन कहाँ गर्नु छ र? त्यसैले बाबा सम्झाउनुहुन्छ, यो ज्ञानमार्ग बिल्कुल अलग चिज हो। यसमा केवल आफूलाई आत्मा सम्झनु छ, जुन तिमीले बिर्सेका छौ, शरीरको नामलाई याद गरेका छौ। काम त अवश्य नामबाट नै गर्नु छ। नाम बिना कसलाई कसरी बोलाउँछौ? हुन त तिमी शरीरधारी बनेर पाठ खेल्छौ, तर बुद्धिले शिव बाबालाई याद गर्नु छ। श्रीकृष्णका भक्तहरूले सम्झन्छन्, हामीले श्रीकृष्णलाई नै याद गर्नु छ। बस जता हेर्छु कृष्ण नै कृष्ण छन्। हामी पनि कृष्ण, तिमी पनि कृष्ण। अरे तिम्रो नाम अलग, उहाँको नाम अलग, सबै कृष्ण नै कृष्ण कसरी हुन सक्छन्? सबैको नाम कृष्ण कहाँ हुन्छ र? जे आउँछ त्यही भनिरहन्छन्। अब बाबा भन्नुहुन्छ, भक्ति मार्गका सबै चित्र आदिलाई बिर्सेर एक बाबालाई याद गर। चित्रहरूलाई त तिमीले पतित पावन भन्दैनौ, हनुमान आदि पतित पावन कहाँ हुन् र? अनेक चित्र छन्, कोही पनि पतित पावन छैनन्। कुनै पनि देवी आदि जसको शरीर छ उनीहरूलाई पतित पावन भनिँदैन। 6-8 हात भएका देवी आदि बनाउँछन्, सबै आफ्नो बुद्धिले। यिनीहरू को हुन् त्यो जान्दैनन्। यिनीहरू पतित पावन बाबाका सन्तान, बाबाका मद्दतगार हुन्, यो कसैलाई पनि थाहा छैन। तिम्रो रूप त यो साधारण नै छ, यी शरीर त विनाश हुन्छन्, यस्तो होइन। तिम्रा चित्र आदि रहन्छन्, यी सबै खतम हुन्छन्। वास्तवमा देवी तिमीहरू हौ। नाम पनि लिइन्छ सीता देवी, फलानी देवी। राम देवता भनिँदैन, फलानी देवी वा श्रीमती भनिदिन्छन्, त्यो पनि गलत हुन्छ। अब पावन बन्नको लागि पुरुषार्थ गर्नु छ। तिमीले भन्छौ पनि पतितबाट पावन बनाउनुहोस्, यस्तो भन्दैनौ लक्ष्मी नारायण बनाउनुहोस्। पतितबाट पावन पनि बाबाले बनाउनुहुन्छ, नरबाट नारायण पनि उहाँले बनाउनुहुन्छ। उनीहरूले पतित पावन निराकारलाई भन्छन् र सत्यनारायणको कथा सुनाउनेले फेरि अरूलाई देखाएका छन्। यस्तो त भन्दैनन्, बाबा सत्यनारायणको कथा सुनाएर अमर बनाउनुहोस्, नरबाट नारायण बनाउनुहोस्। केवल भन्छन् आएर पावन बनाउनुहोस्। बाबाले नै सत्यनारायणको कथा सुनाएर पावन बनाउनुहुन्छ। तिमीले फेरि अरूलाई सत्य कथा सुनाउँछौ, यो कुरा अरू कसैले जान्न सक्दैनन्, तिमीले मात्र जान्दछौ। तिम्रो घरमा मित्र, सम्बन्धी, भाइ आदि छन्, तर तिनीहरूले पनि बुझ्न सक्दैनन्। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, स्वयंलाई श्रेष्ठ बनाउनको लागि बाबाको जुन श्रीमत मिल्छ त्यसमा चल्नु छ, दैवी गुण धारण गर्नु छ, खानपान चालचलन सबै रोयल बनाउनु छ। 2 नम्बर, एकअर्कालाई याद गर्नु छैन तर सम्मान अवश्य दिनु छ, पावन बन्ने पुरुषार्थ गर्नु र गराउनु छ। वरदान छ, निरस वातावरणमा खुसीको झलकको अनुभव गराउने एभर ह्याप्पी भव। निरस वातावरणमा खुसीको झलकको अनुभव गराउने एभर ह्याप्पी भव। एभर ह्याप्पी अर्थात् सदा खुसी रहनु। यो वरदान जुन बच्चाहरूलाई प्राप्त भएको छ तिनीहरू दुःखको लहर उत्पन्न गर्ने वातावरणमा, निरस वातावरणमा, अप्राप्तिको अनुभव गराउने वातावरणमा पनि सदा खुसी रहन्छन् र आफ्नो खुसीको झलकबाट दुःख र उदासीको वातावरणलाई पनि यसरी परिवर्तन गरिदिन्छन् जसरी सूर्यले अन्धकारलाई परिवर्तन गरिदिन्छ। अन्धकारको बीचमा उज्यालो बनाउनु, अशान्तिभित्र शान्ति ल्याउनु, निरस वातावरणमा खुसीको झलक ल्याउनु, यसलाई भनिन्छ एभर ह्याप्पी वा सदा सुखी। वर्तमान समयमा यही सेवाको आवश्यकता छ। स्लोगन छ, अशरीरी त्यो हो जसलाई शरीरको कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्दैन। अशरीरी त्यो हो जसलाई शरीरको कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्दैन। अव्यक्त इसारा छ, अव्यक्त इसारा अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीतको अर्थ यो होइन कर्मबाट अतीत हौ, अर्थात् कर्म नै छोडिदेऊ, यसलाई कर्मातीत भनिँदैन भन्नुहुन्छ। कर्मातीतको अर्थ हो कर्मबाट न्यारा होइन, कर्मको बन्धनमा फस्नुबाट न्यारा। बहुत क्लियर भन्नुभयो बाबाले। कर्म नै नगर्न कर्मातीत भनिँदैन, तर कर्मको बन्धनबाट फस्नुबाट न्यारा, यसलाई कर्मातीत भनिन्छ। कर्मयोगको स्थितिले कर्मातीत स्थितिको अनुभव गराउँछ। यो कर्मयोगी स्थिति अति प्यारा र न्यारा स्थिति हो। यसबाट कुनै जतिसुकै ठुलो मेहनतको कार्य भए पनि यस्तो लाग्छ मानौ काम गरिरहेको छैन तर खेल खेलिरहेको छु। अच्छा, हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।